के तपाईले कहिले महसुस गर्नुभएको छ कि तपाईभित्र अझै धेरै शक्ति छ, तर तपाईले आफैलाई नै कहिल्यै पूर्ण रूपमा चिन्न सक्नुभएको छैन? किन यस्तो हुन्छ थाहा छ? किनकि समाजले तपाईलाई सधैँ सिकायो, शान्त बस, धेरै अगाडि नबढ, महिला भएर यति नै काफी छ। तर चाणक्य भन्छन्, सबैभन्दा ठूलो गलती भनेको आफ्नो शक्ति चिन्न नसक्नु हो। तपाई महिला हुनुहुन्छ, कमजोर होइन। तपाई जीवन दिन सक्ने शक्ति हुनुहुन्छ, तपाई परिवार सम्हाल्ने शक्ति हुनुहुन्छ, तपाई समाज बदल्न सक्ने शक्ति हुनुहुन्छ। तर यदि तपाईले आफ्नो वास्तविक शक्ति आफैले नै दबाउनु भयो भने संसारले तपाईलाई कहिल्यै सही रूपमा चिन्न सक्दैन। आजको यो भिडियोमा म तपाईलाई सिकाउनेछु चाणक्य नीति अनुसार बलियो महिला बन्ने 5 तरिका। यी केवल शब्द होइनन्, यी तपाईको जीवन बदल्ने निर्णायक सिद्धान्तहरू हुन्। यदि तपाईले यी कुरा आफ्नो जीवनमा लागू गर्नुभयो भने तपाई केवल महिला होइन, एक शक्तिशाली व्यक्तित्व बन्नुहुनेछ। नमस्कार, तपाई सबैलाई स्वागत छ हाम्रो यस परिवारमा, जहाँ हामी जीवनका कठोर तर साँचा सत्यहरूलाई सरल भाषामा बुझ्छौँ। आजको भिडियो विशेष रूपमा समर्पित छ ती सबै महिलाहरूलाई जो आफ्नो जीवन बदल्न चाहन्छन्, जो बलियो बन्न चाहन्छन्, जो आफैलाई अझ माथि लैजान चाहन्छन्। यदि तपाई पनि त्यही समूहमा पर्नुहुन्छ भने यो भिडियो अन्तिमसम्म हेर्नुहोस्, किनकि यहाँबाट तपाई आफ्नो नयाँ संस्करण सुरु गर्न सक्नुहुन्छ। तरिका नम्बर 1, आत्मसम्मान, बलियो महिलाको पहिलो पहिचान। चाणक्य भन्छन्, जसले आफैलाई सम्मान गर्न जान्दैन उसलाई संसारले कहिल्यै सम्मान गर्दैन। आजको समाजमा धेरै महिलाहरू अरूलाई खुसी बनाउन खोज्दा आफ्नै आत्मसम्मान बिस्तारै गुमाइरहेका हुन्छन्। नेपालमा धेरै ठाउँमा अझै पनि महिलालाई सधैँ त्याग गर्न सिकाइन्छ। पहिले परिवार, पहिले अरू, आफूलाई पछि राख। यो कुरा आधा सही हो, तर जब तपाई सधैँ आफ्नो खुसी, आफ्नो इच्छा, आफ्नो सम्मान सबै कुरा दबाउनुहुन्छ, त्यतिबेला तपाई बिस्तारै आफैलाई हराउँदै जानुहुन्छ। धेरै महिलाहरू सम्बन्ध बचाउन, परिवार बचाउन, समाजको डरले आफ्नो आवाज दबाउँछन्, तर त्यसको मूल्य उनीहरूले भित्रैभित्र तिर्छन्। चाणक्य भन्छन्, जहाँ आत्मसम्मान समाप्त हुन्छ त्यहाँ सम्बन्ध पनि कमजोर हुन्छ। यसको अर्थ के हो? यदि तपाई आफैलाई मूल्य दिनुहुन्न भने अरूले पनि तपाईलाई मूल्य दिने छैनन्। बलियो महिला त्यो होइन जो सधैँ लड्छिन्, जो सधैँ चिच्याउँछिन्। बलियो महिला त्यो हो जो आफैलाई बुझ्छिन्, जो आफैलाई सम्मान गर्छिन्, जो आवश्यक पर्दा नो भन्न सक्छिन्। कल्पना गर्नुहोस्, एउटी महिला घरमा सबैको लागि काम गर्छिन्, बिहानदेखि बेलुका सबैको सेवा, तर कसैले उनको कदर गर्दैन, कसैले उनको भावना बुझ्दैन। किन? किनकि उनले कहिल्यै आफ्नो मूल्य देखाएकी छैनन्। अब अर्को महिला, उनी पनि परिवारलाई माया गर्छिन्, जिम्मेवारी निभाउँछिन्, तर उनी आफ्नो सीमा जान्छिन्, गलत कुरा स्वीकार गर्दिनन्, आफ्नो सम्मान जोगाउँछिन्। कसलाई सम्मान मिल्छ? दोस्रो महिलालाई। किन? किनकि उनले आफ्नो मूल्य आफै बनाएकी छिन्। यदि तपाईँ बलियो महिला बन्न चाहनुहुन्छ भने पहिलो कुरा यही हो, आफूलाई सधैँ पहिलो प्राथमिकता दिनुहोस्। यसको अर्थ स्वार्थी बन्नु होइन, यसको अर्थ आफ्नो मूल्य बुझ्नु हो। कसैले तपाईलाई सानो बनायो भने चुप लागेर सहनु हुँदैन। कसैले तपाईको सम्मान घटायो भने त्यो सम्बन्ध रिकन्सिडर गर्नुहोस्। कसैले तपाईलाई कन्ट्रोल गर्न खोज्यो भने सीमा स्पष्ट गर्नुहोस्। तपाई बलियो हुनुहुन्न, तपाईले कमजोर बनाइएको हो। आजदेखि आफ्नो आवाज दबाउन बन्द गर्नुहोस्, किनकि जसले आफूलाई सम्मान गर्छ उही संसारमा बलियो भएर उभिन्छ। आत्मसम्मान बाहिरबाट आउँदैन, यो भित्रबाट आउँछ। जब तपाईँ आफैलाई भन्नुहुन्छ, म योग्य छु, म महत्त्वपूर्ण छु, म कसैभन्दा कम छैन, त्यसपछि तपाईको ऊर्जा बदलिन्छ, तपाईको सोच बदलिन्छ, तपाईको जीवन बदलिन्छ। धेरै महिलाहरू बलियो बन्न चाहन्छन्, तर उनीहरू अरूको अप्रुभल खोज्छन्। याद राख्नुहोस्, बलियो महिला अरूको अनुमति लिएर बाँच्दिनन्। आजदेखि कसैले तपाईलाई डिसरेस्पेक्ट गर्यो भने त्यसलाई नर्मल नठान्नुहोस्। आफ्नो सीमा बनाउनुहोस्, आफ्नो मूल्य बढाउनुहोस्। अब तपाई सोच्दै हुनुहुन्छ होला, ठिक छ, आत्मसम्मान त बुझियो, तर केवल आत्मसम्मानले मात्र महिला बलिया हुँदैनन्। अर्को तरिका झन गहिरो छ, जहाँ धेरै महिलाहरू सबैभन्दा ठूलो गल्ती गर्छन्। तरिका नम्बर 2, आत्मनिर्भरता, बलियो महिलाको वास्तविक शक्ति। चाणक्य भन्छन्, जो मानिस अरूमा निर्भर हुन्छ, उसको निर्णय कहिल्यै स्वतन्त्र हुँदैन। महिलाको सन्दर्भमा यो कुरा अझ गहिरो हुन्छ, किनकि समाजले धेरै वर्षदेखि महिलालाई यस्तो बनायो कि उनीहरू आर्थिक रूपमा, मानसिक रूपमा, निर्णयको रूपमा अरूमा निर्भर रहून्। नेपालको धेरै ठाउँमा अझै पनि छोरीलाई भनिन्छ, धेरै ठूलो सपना नदेख, पढे पनि अन्त्यमा घरै सम्हाल्नुपर्छ, आर्थिक जिम्मेवारी पुरुषको हो। यी कुराहरू बिस्तारै महिलाको सोचलाई सीमित बनाउँछन्। उनीहरू आफैले आफ्नो क्षमता सानो ठान्न थाल्छन्। तर चाणक्य भन्छन्, जो व्यक्ति आफ्नो खुट्टामा उभिन सक्छ, उही व्यक्ति बलियो हुन्छ। अब प्रश्न उठ्छ, आत्मनिर्भर महिला कसरी चिन्ने? आत्मनिर्भर महिला त्यो हो जो आफ्नो जीवनको निर्णय आफै लिन सक्छिन्, जो आफ्नो खर्च आफै धान्न सक्छिन्, जो कठिन अवस्थामा आफै उभिन सक्छिन्। कल्पना गर्नुहोस्, एउटी महिला काठमाडौँमा बस्छिन्। उनी सानो काम गर्छिन्, थोरै कमाउँछिन्, तर उनी आफै खर्च गर्छिन्, आफै निर्णय लिन्छिन्, आफै आफ्नो जीवन चलाउँछिन्। अर्को महिला, उनीसँग सबै सुविधा छ, तर उनी सधैँ अरूमा निर्भर छिन्, निर्णय लिन सक्दिनन्, आफ्नो जीवन आफै चलाउन सक्दिनन्। यी दुई मध्ये को बलियो? उत्तर स्पष्ट छ। आत्मनिर्भरता भनेको केवल पैसा होइन, यो मानसिकता हो। जब महिला आत्मनिर्भर हुन्छिन्, उनी कसैसँग डराउँदिनन्, उनी कसैको कन्ट्रोलमा पर्दिनन्, उनी गलत सम्बन्धमा बस्न बाध्य हुँदिनन्। धेरै महिलाहरू गलत सम्बन्धमा बसिरहन्छन्। किन? किनकि उनीहरू सोच्दछन्, म एक्लै के गर्छु, म कसरी बाँच्न सक्छु? यो डर निर्भरताबाट आउँछ। तर यदि महिला आत्मनिर्भर छिन् भने उनी भन्छिन्, म आफै बाँच्न सक्छु, म गलत कुरा सहनु पर्दैन। यही हो बलियो महिलाको वास्तविक शक्ति। यदि तपाईं बलियो महिला बन्न चाहनुहुन्छ भने आफ्नो जीवनको जिम्मेवारी लिन सुरु गर्नुहोस्। सानोबाट सुरु गर्नुहोस्। आफ्नो पैसा आफै कमाउनुहोस्, आफ्नो निर्णय आफै लिनुहोस्। जसले आफ्नो जीवन आफै सम्हाल्न सक्छिन्, उनलाई कसैले कमजोर बनाउन सक्दैन। अब तेस्रो तरिकातिर जाउँ, जहाँ धेरै महिलाहरू आफैलाई कमजोर बनाउँछन्। तरिका नम्बर 3, भावनात्मक नियन्त्रण। भावना होइन, निर्णयले बाँच्ने। चाणक्य भन्छन्, जो मानिस आफ्नो भावनालाई नियन्त्रण गर्न सक्दैन, उनी सजिलै अरूको नियन्त्रणमा जान्छ। महिलाहरू स्वभावले भावनात्मक हुन्छन्। यो कमजोरी होइन, यो शक्ति हो। तर जब भावना नियन्त्रणभन्दा बाहिर जान्छ, त्यो शक्ति कमजोरीमा बदलिन्छ। नेपालमा धेरै महिलाहरू सम्बन्धमा, परिवारमा, समाजमा भावनाको आधारमा निर्णय गर्छन्। उनीहरू धेरै माया गर्छन्, धेरै भरोसा गर्छन्, धेरै सहन्छन्। तर कहिलेकाहीँ यही कुरा उनीहरूको सबैभन्दा ठूलो कमजोरी बन्छ। कल्पना गर्नुहोस्, एउटी महिला गलत सम्बन्धमा छिन्। उनलाई थाहा छ उनीसँग गलत व्यवहार भइरहेको छ, तर उनी भन्छिन्, माया गर्छु त्यसैले सहन्छु। यही भावना उनलाई कमजोर बनाइरहेको हुन्छ। चाणक्य भन्छन्, अन्धो माया सबैभन्दा खतरनाक हुन्छ। असल महिला त्यो हो जो भावना र बुद्धिको बीच सन्तुलन राख्न सक्छिन्। उनी माया गर्छिन्, तर उनी आफ्नो सम्मान कहिले गुमाउँदिनन्। स्ट्रङ वुमन बिहेभियर। यदि कसैले गलत व्यवहार गर्यो भने उनी भावनामा बग्दिनन्। उनी स्पष्ट निर्णय लिन्छिन्। उनी भन्छिन्, म माया गर्छु, तर म आफूलाई अझ बढी माया गर्छु। धेरै महिलाहरू अरूलाई खुसी बनाउन खोज्दा आफ्नो जीवन बिगार्छन्, तर बलियो महिला पहिले आफ्नो मानसिक शान्ति बचाउँछिन्। यदि तपाईँ बलियो बन्न चाहनुहुन्छ भने आफ्नो भावनालाई बुझ्नुहोस्, तर त्यसको गुलाम नबन्नुहोस्। भावना राम्रो हो, तर निर्णय सधैँ बुद्धिले लिनुपर्छ। अब चौथो तरिकातिर जाउँ, जहाँ धेरै महिलाहरू आफ्नो वास्तविक शक्ति लुकाउँछन्। तरिका नम्बर 4, आत्मविश्वास। आफ्नो मूल्यमा विश्वास गर्ने। चाणक्य भन्छन्, जसले आफैमा विश्वास राख्दैन, उसलाई संसारले कहिले विश्वास गर्दैन। नेपालमा धेरै महिलाहरू आफ्नो क्षमताभन्दा कम सोच राख्छन्। उनीहरू भन्छन्, म सक्दिनँ, म त्यति राम्रो छैन, अरूले के भन्छन्? यी वाक्यहरू बिस्तारै आत्मविश्वास तोड्छन्। दुई महिला छन्। पहिलो महिला, उनीसँग क्षमता छ, तर उनी सधैँ डराउँछिन्, आफूलाई कम ठान्छिन्। अर्की, उनीसँग पनि क्षमता छ, तर उनी विश्वास गर्छिन्, आफूलाई मौका दिन्छिन्। को अगाडि बढ्छ? उत्तर स्पष्ट छ। आत्मविश्वास जन्मिँदैन, यो बनाइन्छ।
बलियो महिला आफ्नो कमजोरी देख्छिन् तर त्यसबाट डराउँदिनन्। उनी सिक्छिन्, उनी बढ्छिन्, उनी प्रयास गर्छिन्। धेरै महिलाहरू समाजको डरले आफ्नो सपना छोड्छन्। लोग्ने के भन्छ, परिवारले मान्छ कि मान्दैन, मानिसहरूले के सोच्छन्, यही सोचले उनीहरूको क्षमता रोक्छ। Strong woman mindset. बलियो महिला भन्छिन्, म आफ्नो जीवन आफै बनाउँछु, म आफ्नो निर्णय आफै लिन्छु। उनी अरूको आवाज होइन, आफ्नो आवाज सुन्छिन्। यदि तपाईँ बलियो महिला बन्न चाहनुहुन्छ भने आफ्नो क्षमतामा विश्वास गर्न सुरु गर्नुहोस्। सानो कामबाट सुरु गर्नुहोस्। जब तपाईँ आफैमा विश्वास गर्न सुरु गर्नुहुन्छ, त्यस दिनदेखि संसारले पनि तपाईँलाई गम्भीर रूपमा लिन थाल्छ। अब अन्तिम तरिका बाँकी छ र त्यो सबैभन्दा शक्तिशाली छ।
तरिका नम्बर 5, सही सोच र स्पष्ट लक्ष्य, बलियो महिलाको दिशा। चाणक्य भन्छन्, जसको सोच स्पष्ट हुँदैन उसको जीवन पनि स्पष्ट हुँदैन। धेरै महिलाहरू जीवन बाँचिरहेका हुन्छन् तर दिशाबिना। उनीहरू दिन बिताउँछन्, काम गर्छन्, जिम्मेवारी पूरा गर्छन्, तर उनीहरूलाई थाहा हुँदैन उनीहरू कहाँ जाँदैछन्। नेपालको धेरै ठाउँमा महिलाको जीवन अरूले तय गर्छन्। बाल्यकालमा परिवारले, विवाहपछि सम्बन्धले, र बिस्तारै महिलाले आफ्नो सपना, आफ्नो लक्ष्य, आफ्नो चाहना सबै कुरा भुल्दै जान्छन्। तर चाणक्य भन्छन्, जसको लक्ष्य हुँदैन उनी सधैँ अरूको योजनामा बाँचिरहन्छन्। बलियो महिला त्यो होइन जो केवल जिम्मेवारी पूरा गर्छिन्। बलियो महिला त्यो हो जो आफ्नो जीवनको दिशा आफै तय गर्छिन्। कल्पना गर्नुहोस्, एउटी महिला काठमाडौँमा बस्छिन्। उनी दिनभर काम गर्छिन्, घर सम्हाल्छिन्, परिवारको ख्याल राख्छिन्, सबै कुरा ठिक छ। तर यदि उनलाई सोधियो भने तिमी आफ्नो जीवनमा के चाहन्छौ, उनीसँग जवाफ हुँदैन। यो समस्या धेरै ठाउँमा छ। महिलाहरू अरूको लागि बाँच्दैछन् तर आफ्नो लागि होइन। Strong women mindset. बलियो महिला आफ्नो जीवनलाई गम्भीर रूपमा लिन्छिन्। उनी आफैसँग सोध्छिन्, म के बन्न चाहन्छु, मेरो लक्ष्य के हो, म कस्तो जीवन चाहन्छु? र त्यसपछि उनी आफ्नो लक्ष्यतर्फ साना साना कदम चाल्न थाल्छिन्। एउटी महिला, उनी पढ्न चाहन्थिन् तर परिवारले रोके। तर उनी हार मानिनन्। उनी अनलाइन पढ्न थालिन्, सिप सिक्न थालिन्, आफ्नो जीवन सुधार्न थालिन्। यही नै हो बलियो महिला। जब तपाईको लक्ष्य स्पष्ट हुन्छ, तपाईलाई थाहा हुन्छ कसलाई आफ्नो जीवनमा राख्ने, कसबाट टाढा हुने, कुन निर्णय सही हो अनि कुन निर्णय गलत हो। रिलेसनसिपमा पनि प्रभाव। यदि महिला स्पष्ट छिन् भने उनी गलत सम्बन्धमा बस्दिनन्। उनी भन्छिन्, यो मेरो जीवनसँग मिल्दैन। तर यदि सोच अस्पष्ट छ भने उनी कम्प्रोमाइज गर्दै जान्छिन् र अन्त्यमा उनी आफ्नो जीवनमा हराउँछिन्। यदि तपाईँ बलियो महिला बन्न चाहनुहुन्छ भने आफ्नो जीवनको लक्ष्य लेख्नुहोस्। सानो भए पनि हुन्छ, तर स्पष्ट हुनुहोस्। दिशा भएको महिला कहिल्यै हराउँदिनन्। तपाईको नयाँ सुरुवात। अब तपाईले चाणक्य नीति अनुसार बलियो महिला बन्ने 5 तरिका बुझ्नुभयो।
पहिलो, आत्मसम्मान। दोस्रो, आत्मनिर्भरता। तेस्रो, भावनात्मक नियन्त्रण। चौथो, आत्मविश्वास। र पाँचौं, स्पष्ट सोच र लक्ष्य। अब प्रश्न छ, तपाईँ कुन ठाउँमा हुनुहुन्छ? यो भिडियो हेरेर केवल प्रेरणा लिन पर्याप्त छैन, जीवन बदल्न कार्य आवश्यक हुन्छ। नेपालमा धेरै महिलाहरू अझै पनि आफ्नो शक्ति चिन्न सकेका छैनन्। उनीहरूलाई सधैँ भनिन्छ, तिमी यति मात्र, तिमीले यति मात्र गर्न सक्छौ। तर साँचो कुरा के हो भने तपाईको सीमा अरूले होइन, तपाईले तय गर्नुहुन्छ। तपाईँ कमजोर जन्मनु भएको होइन, तपाईलाई कमजोर बनाइएको हो। तर आजदेखि तपाईँ आफ्नो कथा आफै लेख्न सक्नुहुन्छ। आज एउटा निर्णय लिनुहोस्। अबदेखि तपाईँ कसैको डरमा बाँच्नुहुन्न, तपाईँ कसैको नियन्त्रणमा बाँच्नुहुन्न। तपाईँ आफ्नो आवाज बोल्नुहुन्छ, तपाईँ आफ्नो निर्णय लिनुहुन्छ। आजदेखि तपाईँ केवल महिला होइन, तपाईँ एक बलियो महिला हुनुहुन्छ। जब महिला बलियो हुन्छिन्, तब उनी केवल उनको जीवन बदल्दिनन्, त्यो परिवार बदल्छिन्, समाज बदल्छिन् र भविष्य बदल्छिन्। तपाईँ त्यो शक्ति हुनुहुन्छ जसले संसार बदल्न सक्छ। अब यदि तपाईलाई यो भिडियो उपयोगी लाग्यो भने यसलाई सेयर गर्नुहोस्, किनकि सायद यो ज्ञानले कसैको जीवन बदल्न सक्छ। फेरि भेटौँला अर्को गहिरो सत्यसँग।
जय श्री कृष्ण, राधे राधे।